हेलो, नमस्कार मित्रहरू। आज पनि म तपाईहरूलाई एउटा विशेष गरी काम लाग्ने बहुउपयोगी जडीबुटीको बारेमा भन्न गइरहेको छु। यसको बारेमा यसको नाम चाहिँ नि विशेष गरी ठाउँ अनुसारको, भाषा अनुसारको फरक फरक हुने रहेछ। यसलाई प्रियाङ्गु पनि भनिन्छ भने मलाबुर पनि भनिन्छ र आफ्नो ठाउँ अनुसारको चाहिँ नाम राख्दो रहेछ यो बुटाको। यो यति राम्रो उपयोगी हुन् कि पहिला पहिला सुन्नमा आएको यो बुटाको जरामा चाहिँ नि मान्छे गाड्दा पनि मर्यो भनेर मान्छे गाडेको पनि जीवित भयो भन्ने कुरा किंवदन्तीमा छ। तर यसको विशेष गरी हाम्रो अङ्ग व्यथाको लागि, हरेक अङ्ग व्यथाको लागि यो धेरै उपयोगी छ। करिबन यो 4-5 फुटको हुन्छ अनि झ्याङ्गिएको हुन्छ है। अनि यसको फल, पात, दाँत, जरा सबै अङ्गहरू यसको काम लाग्छ हाम्रो शरीरको लागि। पिसाब पोल्नेदेखि लिएर पिसाब रोकिनेदेखि लिएर अनि पिसाब सम्बन्धी सबै रोगहरूलाई, अनि फेरि हजुरको यो घुँडा दुखाइ, यो युरिक एसिड अनि विशेष गरी यिनीहरूको लागि, यो रोगहरूको लागि रामबाणै हो। र तपाईँको मुखमा घाउ खटिरा आयो, पेट सफा भएन भने पनि यसको चाहिँ तपाईँले फल 8-10 दाना फल खाएर पनि निको गर्न सक्नुहुन्छ। अनि र यसले यसको चाहिँ नि जरा पनि तपाईँले निकालेर खनेर चाहिँ नि भिजाएर मिश्रीसँग खानाले पनि तपाईँको सबै रोगहरूको लागि धेरै राम्रो गर्छन्। सबै ठाउँमा पाएको हुन्छ। तपाईँहरूलाई सायद थाहा भएको हुनसक्छ। धन्यवाद छ। यस्तै यस्तै भिडियोको लागि हेर्नको लागि तपाईँहरूले मेरो पेजलाई फलो अनि लाइक कमेन्ट गरिदिनु होला र हामीसँग सम्पूर्ण जडीबुटीहरूको सम्बन्धीमा सम्पूर्ण पाउनुहुन्छ। धन्यवाद।